क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस। नमस्ते आदरणीय दर्शकहरू, ऊर्जा क्षेत्रका विभिन्न पक्षमा कुराकानी गरिने बिजनेस प्लस टेलिभिजनको कार्यक्रम इनर्जी फोकसको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा हामी नेपालको आफ्नै ऊर्जा आपूर्ति र निर्यात गरेर आर्थिक विकास गर्ने माध्यम भनेर चिनिएको जलविद्युत क्षेत्रका बारेमा विशेष रूपमा कुराकानी गर्ने गर्दछौँ। अहिले धेरै चर्चा परिचर्चाहरू जलविद्युत विकासका बारेमा भइरहेका छन्, तर माग र आपूर्ति बीच खाडल बढ्दै गएर एउटा परनिर्भरताको स्थिति बढ्दै गएको अवस्था हो नेपालको ऊर्जा क्षेत्रको अहिलेको अवस्थामा। नेपालमा अहिले साना मझौला जलविद्युतका आयोजनाहरू पनि जरुरी छन् र यसका साथै नेपालको बढ्दो विद्युत मागको आपूर्ति गर्नका लागि ठुला आयोजनाहरूको निर्माण गर्न जरुरी देखिएको छ। तर नेपालमा कुनै पनि ठुला जलविद्युत आयोजनाहरू निर्माण हुन लागेकी अनेक बाधा, विरोध, अडचन, स्वार्थहरू टक्राउने गरेको स्थिति देखिन्छ र निर्माण गर्ने भनिएको बहुचर्चित बुढी गण्डकी जलविद्युत आयोजनाका बारेमा पनि यस्तै भइरहेको छ। 4-5 वर्षको अवधिमा फरक फरक सरकारका फरक फरक निर्णयले गर्दा यो आयोजनाको भविष्य के होला, निर्माण होला नहोला र कति वर्षमा निर्माण होला, लागत कति लाग्ला, आर्थिक व्यवस्थापन कस्तो होला भन्ने गहिरो आशंका छ। पछिल्लो पटक सरकारले जुन चीनको कम्पनी गेजुवालाई यो आयोजना निर्माण गर्ने जिम्मा योभन्दा पहिलेको सरकारले दिएको थियो, त्यसलाई खारेज गरी अब आफै निर्माण गर्ने निर्णय गरेको छ। यद्यपि यो निर्णयलाई चिनिया कम्पनीले आपत्ति जनाएको छ। विज्ञहरूले भने सरकारको यो पछिल्लो निर्णयलाई सही नै ठहराएका छन्। आजको इनर्जी फोकसमा हामी बुढी गण्डकी जलविद्युत आयोजनाका बारेमा सरकारको पछिल्लो निर्णय, यो निर्माणको सम्भावना, आर्थिक व्यवस्थापनको विषयमा कुराकानी गर्नेछौँ र आजको यो कुराकानीमा हामीले आमन्त्रण गरेका छौँ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री हुनुहुन्छ। यसै गरी अर्का अतिथि हुनुहुन्छ इन्जिनियर, ऊर्जाविद, सरकारको ऊर्जा मन्त्रालयका पूर्व सचिव शीतल बाबु रेग्मी। उहाँहरू दुवैजनालाई म कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गर्न चाहन्छु। पूर्व उपाध्यक्षज्यू, हार्दिक स्वागत छ।
धन्यवाद।
पूर्व सचिवज्यू, कार्यक्रम हार्दिक स्वागत छ।
धन्यवाद।
पहिले म नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष छेत्रीज्यूसँग कुराकानी गर्न चाहन्छु। जस्तो विभिन्न सरकारले अब बुढी गण्डकी जलविद्युत आयोजनाका बारेमा फरक फरक निर्णय गरेका छन्, कहिले आफै गर्ने, कहिले कम्पनीमा निर्माण गर्ने, कहिले विकास समितिमा निर्माण गर्ने, कहिले विदेशीलाई दिने, कहिले आफै गर्ने। यी निर्णयहरू गर्दा यथार्थलाई ध्यानमा दिएर यो चाहिँ उचित हो, यसबाट आयोजना निर्माण हुन सक्छ भन्ने यथार्थ विश्लेषणपछि यस्ता निर्णयहरू आएको देखिन्छ कि के देखिन्छ, कि हचुवाको भरमा यस्ता निर्णय आउने गरेका छन् कि के देखिन्छ छेत्रीज्यू यसमा?
यो मुलुकको वस्तुगत अवस्थालाई हेरेर जुन बेला खास गरेर यो हिउँदका ऊर्जाको सङ्कट पर्छ नि, त्यति बेला मात्रै हामी झल्यास भएर हाम्रा कुन कुन परियोजनाहरू लाभदायक छन्, कुन चाहिँ के छ भनेर हेर्ने गर्छौँ।
हजुर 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 हजुर
र बुढी गण्डकी भने चाहिँ मुलुकको निमित्त असाध्यै राम्रो परियोजना मध्येमा पर्छ। 1200 मेगावाट भनेर भनिएको छ होइन।
हजुर हजुर हो
त्यो फेरि लोकेसन यति केन्द्रीकृत उसमा, केन्द्रीय उसमा छ नि, काठमाडौँको नजिक, पोखराको नजिक, चितवनको नजिक, अनि रिजर्भायर टाइपको भएको हुनाले होइन, योभन्दा राम्रो किसिमको परियोजना अर्को हुन सक्दैन भनेर भनिएको छ।
हजुर हजुर हो
अनि त्यति बेला हामीले सपना देख्छौँ यो यसलाई चाहिँ हामीले कार्यान्वयनमा ल्याउन सक्यौँ भनेदेखि राम्रो हुन्छ भन्ने भएपछि अनि सरकार चाहिँ बेला बेलामा परिवर्तन हुने, अनि हरेक सरकारको आफ्ना आफ्नै दृष्टिकोण हुने, आफ्ना आफ्नै स्वार्थ हुने र आफ्ना आफ्नै लबिङ गर्ने गुटहरू पनि हुने।
हजुर हजुर
हो त्यो अनुसार तपाईँले भने जस्तै कसैले चाहिँ कम्पनी मोडलमा जाने, कसैले चाहिँ हामी आफैले चाहिँ निर्माण गर्छौँ, कसैले छिटो गर्नको निमित्त पैसा भएका, प्राविधिक ज्ञान भएकाहरूलाई खोज्नु पर्यो भन्ने यस किसिमबाट गिजो लिएको अवस्था चाहिँ हो।
गिजोलेको अवस्था हो। यथार्थ रूपमा के गर्दा उचित हुन्छ, आयोजना निर्माण हुन्छ भन्ने यथार्थ विश्लेषण त्यति हुँदैन।
त्यसो गर्नको लागि के भने प्राविधिकहरूलाई त्यसै क्षेत्रमा इन्भल्भ भएका विशेषज्ञहरूलाई लाएर राय लिने कुरो हुँदैन।
हजुर।
या त बिचौलियाहरू भनौँ न, कमिसन खोरहरूलाई ल्यायो अनि दुई चारवटा छिपछिपे किसिमको कुरा निकालेर ल यसो गर्दा ठिक हुन्छ भनेर एउटा सरकार त्यसको पछि लाग्यो, अनि अर्को सरकार आएपछि फेरि अर्कोतिर लाग्ने, यो प्रवृत्तिले चाहिँ नेपाली जनताहरूले धोका खानु पर्यो।
जस्तो अब राष्ट्रिय योजना आयोगको पूर्व उपाध्यक्ष हुनुभयो यहाँ क्षेत्रीज्यू, खास गरी यो जलविद्युत आयोजनाहरूमा विभिन्न ठुला कम्पनीका एजेन्टहरूको भूमिका यहाँ महत्त्वपूर्ण हुन्छ, उनीहरूले नै यी चिजमा प्रभाव पारिराख्छन् भनिन्छ नि, त्यस्तो।
यो राष्ट्रिय गौरवको आयोजना हो।
हजुर।
तर अधिकांश कुराहरू राष्ट्रिय योजना आयोगबाट निर्धारित गर्नुभन्दा पनि सम्बन्धित मन्त्रालयबाट यस्ता कुराहरू निर्णय गर्ने गरिन्छ।
हजुर।
है, अब यसो भन्दाखेरि त ए त्यसो भने त हामी काल्पनिक बादलभित्र रहेको चरा जस्तै हिँड्दा रहेछौँ, के योजना बनाउँछौँ, के कार्यान्वयन हुन्छ भन्ने पनि लाग्दो हो।
हजुर।
तर सम्बन्धित मन्त्रालयबाटै सम्पूर्ण कुराहरू तयार गरिसिध्याएपछि अनि खर्चको व्यवस्था भनौँ न, बजेटरी प्रोभिजनको निमित्त अर्थ मन्त्रालयसँग लबिङ गर्ने, दुनियाँभर गर्ने कुराहरूमा बल्ल योजना आयोग संलग्न हुन्छ।
राष्ट्रिय गौरव भने पनि खासै रूपमा अहिले जति राष्ट्रिय गौरवका आयोजनाहरू छन् त्यसमा माथिल्लो तामाकोशी बाहेक अरूमा खासै प्रगति देखिँदैन र राष्ट्रिय गौरवको आयोजना भन्नु र नभन्नुमा त्यति ठुलो अन्तर देखिन्छ कि?
अनि यसमा पनि राजनीतिक आग्रह चाहिँ रह्यो।
हजुर।
किनभने जुन बेलामा हामी राजनीतिक किचोलो परिराखेको बेलामा चाहिँ बजेट पनि राम्रोसँग सञ्चालन गर्न नसक्ने, आयोजनाहरू पनि सञ्चालन गर्न नसक्ने, खालि राजनीतिको गफ गरिरहेको छ बसिरहेको छ मात्रै भन्ने भएको हुनाले डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुने बेलामा चाहिँ यसलाई राष्ट्रिय गौरवका आयोजनाहरू भनेर निकाल्नुभयो। त्यसो भएपछि के हो भने यसको सुनिश्चित बजेट पनि सुनिश्चित हुन्छ, जनशक्ति पनि सुनिश्चित गरिन्छ र निश्चित समयमा केही न केही काम मुलुकमा चाहिँ भइराखेको हुन्छ र यसले रोजगारी दिलाउनको निमित्त र आर्थिक वृद्धिको निमित्त महत्त्वपूर्ण योगदान दिन्छ भनेर ल्याइया हो। अनि त्यसपछि परिवर्तन भएका सरकारहरूले राष्ट्रिय गौरवको आयोजना त हो, तर ठिकै छ हामीले गरेका छौँ भनेर बहाना मात्रै गर्ने कुराहरू भयो। तपाईँलाई एउटा उदाहरण भनौँ, यो गणतन्त्र स्मारक खडा गर्ने भनिएको थियो नि त, अहिले त त्यो कुरो कसरी नाम निशाना पनि कसरी लिँदै लिँदैनन् कि।
हजुर।
यसबाट थाहा हुन्छ है हामी के को पछाडिपट्टि छौँ, हामी राष्ट्रिय चिन्तनको निमित्त अगाडि बढिराखेका छौँ कि राष्ट्रको आर्थिक अभिवृद्धिको निमित्त अगाडि बढिरहेका छौँ कि खालि गफ गर्नको निमित्त गइरहेछौँ भन्ने कुराहरू यसबाट प्रमाणित हुन्छ।
यसबाट प्रश्न। हजुर, यो यस्तो जस्तो अहिलेको सरकारले बुढी गण्डकी आयोजनाको विस्तृत engineering, procurement, construction and finance EPCF को जिम्मा नेपाल विद्युत प्राधिकरणलाई दिने निर्णय गरेको छ। यो कस्तो निर्णय हो? यो यसले उपलब्धि हासिल हुन सक्ने स्थिति देखिन्छ प्रोफेसरज्यू?
अब यो निर्णय सुन्ने बित्तिकै यो यस्तो उस्तो भनेर भन्नलाई गाह्रो कुरा हो।
हजुर। हजुर हजुर।
अब भावनात्मक रूपले भन्दाखेरि के भन्नुपर्छ भनेदेखि नेपालमा बन्ने योजनाहरू नेपाल सरकारले नै बनाउने हो भने मात्रै इमान्दारितापूर्वक बनाउन सकिन्छ। म मेरो आफ्नै कालमा जुनमा म संलग्न पनि थिएँ, दुईटा उदाहरण दिन चाहन्छु।
हजुर।
अपर तामाकोशी र अपर कर्णाली जुम्ल्या आयोजनाहरू थियो। त्यहाँ विवाद पनि चलेको थियो हामी बिचमा, दुइटै नेपालले बनाउनु पर्छ।
हजुर।
अब श्रीपेचको हिरा भनेर चाहिँ अपर कर्णालीलाई भनेको, त्यो प्राइभेटमा किन दिने, राम्रो हो भने हामी नै बनाउन लगानी खोजौँला भन्ने हुँदा त्यो दुई धार निस्किएर के भयो भने एउटा अपर तामाकोशी चाहिँ नेपालले बनाउने भनेर निर्णय गरियो, त्यसपछि चाहिँ अपर कर्णाली प्राइभेटलाई दिने भनेर भनियो।
हजुर हजुर।
जुम्लिया हो, लगभग सँगसँगै हो, 65 सालतिर 66 सालतिर कुरा हो। अब अहिले आएर हेऱ्यो भने नेपालले हामीले बनाउने भनेको जुन गरिब पैसा नभएकोबाट बनेको चाहिँ भूकम्प नआइदिएको भएदेखि अहिले विद्युतै दिइसक्ने अवस्थामा थियो। यति हुँदाहुँदै पनि अर्को वर्ष 2018 सन् 2018मा त्यहाँबाट विद्युत आपूर्ति हुन्छ भने कर्णाली अहिलेसम्म पनि जग्गा अधिग्रहण गर्ने कि नगर्ने कि भनेर त्यहाँ गएर तात्विक रूपमा केही पनि काम भएको छैन। त्यसले गर्दा हाम्रो अनुभवले के बताउँछ भने पिर परेको हामीलाई हो, खाँचो भएको हामीलाई हो। विदेशी यहाँ आउने त कमाउनको लागि हो, भलै चिनको आओस् कि भारतको आओस् कि अमेरिकाको आओस्, कमाउन आउनेको र मर्का पर्नेको फरक फरक छ। त्यस हिसाबले हामी मर्का परेर हाम्रो चाहिँ यो मागलाई आपूर्ति गरोस्, लोड सेडिङ नहोस्, त्यति मात्रै होइन औद्योगिक विकास होस् भन्नका लागि काठमाडौँको लोड सेन्टर, वीरगन्जको लोड सेन्टर अथवा भैरवाको लोड नजिकमा रहेको एक किसिमले नेपालको बिचमा रहेको बुढी गण्डकी योजना बनाउनै पर्छ। यो अरूलाई पर्खिन सकिँदैन, यो आफैले बनाउने हो। जसरी उत्तर कोरियाको इकोनोमी हाम्रोभन्दा कमजोर भनिन्छ, एटम बम बनाएर चाहिँ विश्वलाई थर्काको थर्कै छ।
हजुर।
रिजल्भले गर्दा गरेको हो, त्यो इकोनोमी धनी भएर नै होइन। कन्ट्रीको रिजल्भ हुने हो भनेदेखि हामीहरूले बनाउन सकिन्छ र बनाउनु पर्छ। त्यस हिसाबले भन्दाखेरि यो अहिले चाहिँ नेपाल सरकारले नै बनाउने भनेर जुन निर्णय गरियो त्यो स्वागतयोग्य निर्णय हो। कुन मोडालिटीमा बनाउने, तामाकोशी मोडालिटीमा कि अरू कुन मोडालिटीमा भन्दा सफल भइसकेको लगभग चाहिँ बुढी गण्डकीको आधा क्षमताको 556 लगभग आधा नै हो मोडल, तामाकोशी मोडलमा नै धेरै विचार विमर्श नगरिकन गऱ्यो भने चाहिँ उपयुक्त हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
जस्तो अहिले सरकारले जुन निर्णय गर्यो आफै बनाउने भन्ने, यो निर्णय गर्नको पछाडि के कारण हुन्छ देखिन्छ? जस्तो यहाँले नि भन्नुभयो, अब ऊर्जाविदहरूले र सर्वसाधारणले पनि यो निर्णय राम्रै हो भनेर भनेको छन्, तर देशको सर्वोपरि हितलाई हिसाब गरेर निर्णय गरिएको हो कि अथवा हचुवाको भरमा अलिकति अन्य किसिमका माइलेजहरू पाइन्छ भन्ने हिसाबले गरियो, के कस्तो लाग्छ? अब साँच्चै नै बनाउने प्रतिबद्धता हो भने त बन्ला, होइन अलिकति सस्तो लोकप्रियता लिइहालौँ अहिलेको बेलामा भनेर गर्ने स्थिति हो भने नबन्ला।
अहिले भर्खर दिपेन्द्र सरले जुन भन्नुभयो त्यसमा नै म थप्दै के भन्छु भने नेपाल सरकारको निर्णय कुन पार्टीको, कुन गुटको, कुन समूहको सरकार छ त्यसको लहर अनुसार हुने गरेको छ।
हजुर, हो,
आजभन्दा 6 महिना अगाडिको जुन सरकार थियो आफूले राजीनामा गरिसकेपछि त्यो सम्झौता भएकोमा सम्बन्धित मन्त्रालयको मन्त्रीको नाम पनि छैन, किनभने लेख्न मिल्दैन, त्यो राजीनामा गरिसकेको अवस्था थियो। त्यो बेलामा अलि हडबडीका साथ निर्णय भएकै हो त्यो बेलामा।
हजुर,
अब अहिले पनि क्यान्सल हुँदाखेरिमा अहिले पनि आजको पत्र पत्रिकामाहरू पनि देखिन्छ 30 दिनको म्याद दिनुपर्ने नदिएको भनेको, त्यो पनि लहरमा नै, त्यो डिसिजन पनि लहरमा थियो, यो डिसिजन पनि लहरमा नै गरिएको हो।
हजुर, हजुर,
अब लहरमा गरिएका डिसिजनहरूमा पनि त राम्रो नराम्रो त हुन्छ।
हजुर,
त्यस हिसाबले भन्दाखेरिमा के भने अहिले गरिएको डिसिजन नेपाल सरकारले नै बनाउने आफ्नै साधन र स्रोतबाट भनेकोलाई हामीले स्वागत गर्नुपर्छ, यो हामी सबैले मानेकै कुरा हो।
यसलाई ठेकै ठेकै लिनु पर्छ।
अब सरकारको कुरा गर्ने हो भने सरकार भनेको चिज पार्टीको होइन, सरकारको त कन्टिन्युटी हुन्छ।
हो, हो,
त्यसकारण सरकारमा निर्णय गर्नुभन्दा पहिले हाम्रो रुल नियम प्रक्रिया जुन छ त्यसलाई फलो गरेर त्यसअनुसार निर्णय भयो भने त्यो उपयुक्त हुन्छ, त्यो अनुसार निर्णय गर्नुपर्छ। यो लहरको निर्णय हो। अब यो यसलाई के भन्ने, अब यो र राम्रो र नराम्रो कानुनी पक्षमा त छिर्ने ठाउँै छैन यसमा।
हजुर, ठाउँै ठाउँै छैन। जस्तो पूर्व उपाध्यक्ष, अब फरक फरक निर्णय आए अब विगत 3-4 वर्षमा, फेरि अब चुनावपछि अर्को सरकार गठन होला, गठबन्धन होला, कसको बहुमत होला नहोला त्यो अर्कै विषय छ। अब फेरि यस्तै अर्को निर्णयमा परिवर्तन भयो भने आश्चर्य मान्नुपर्ने स्थिति हुन्छ।
अनि सङ्केत त देखिसकेका छ नि त।
हजुर,
जस्तो काम चलाउ सरकारको रूपमा गएको बेलामा गेजुवा भन्नेलाई चाहिँ दिने निर्णय गरियो र त्यति बेला निर्णय गर्ने बेलामा तपाईँले यसो ख्याल गर्नुभयो भने नेपाली काङ्ग्रेस, एमाले र माओवादी केन्द्र यी तिनवटा एकदम चुपचाप लागेर यो हिउँदको बेलामा घाम ताप्या जस्तो गरेर लुतो खन्या जस्तो गरेर बसेका बेला हो है।
हजुर, हो, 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 हजुर,
र त्यति बेलै मलाई लाग्छ यो डाक्टर बाबुराम भट्टराईले यो चाहिँ गलत भयो है भनेर एउटा कार्यक्रम पनि गर्नुभयो है।
गर्नुभयो, उहाँले गर्नुभयो। हजुर
तर जब समय क्रममा चाहिँ परिवर्तन हुँदै गयो र केपी ओलीले चाहिँ राष्ट्रवादको विषयमा निकै कुरा उचाल्नुभयो र स्थानीय निकायमा चाहिँ तुलनात्मक रूपले राम्रो परिणाम निकाल्नुभयो नि।
हजुर हजुर
हो, त्यसबाट त्राही त्राही भएपछि अहिलेको सरकारले त्यो राष्ट्रवादलाई फच्या गर्नको निमित्त सुपर राष्ट्रवाद भनेर हाम्रो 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 कार्यक्रम चाहिँ हामी नै गर्न सक्छौँ भनेर लिएर आएको है।
हजुर
र यसमा अघि यहाँ चाहिँ चर्चा पनि भयो, सम्बन्धित कम्पनीलाई त्यही करारमा जुन करारले निर्माण गर्ने काम दिएको थियो त्यसैमा एउटा प्रोभिजन छ, 30 दिनको नोटिस दिनुपर्ने, नदिएको खण्डमा क्षतिपूर्ति तिर्नुपर्ने छ भन्ने।
हजुर
कतै अब अहिले यो निर्णय गर्दाखेरि झन् देशलाई नोक्सानी त पर्ने होइन तत्कालको लागि, तर यो परियोजना साँच्चै नै अठोटका साथ है नेपालीहरूले हामीलाई यस्तो मर्का परिराखेको छ, दुनियाँ डिजेल पेट्रोल र यो चाहिँ ग्यास आयात गरेर यसरी थाक्यौँ, बेला बेलामा नाकाबन्दी गरिदिएर मानसिक तनाव पनि भोग्नु परिरहेछ, त्यसैले हाम्रो आफ्नै देशमा भएको स्रोत र साधन किन प्रयोग नगर्ने भन्ने किसिमले आइदिएको भए राम्रो हो।
हजुर
तर यसको वस्तुगत अवस्था तपाईँले हेर्नुभयो भने यो सरकार पनि चुनावी सरकार हो, 64 जना मन्त्री लिएर बसिरहेको छ।
हजुर
त्यो हिसाबले भोलि बिहान जिम्मेवारी लिने पनि 64 मध्ये कुनै हुन्छन् कि भनेर आशा गर्ने ठाउँ होला। तर मुलुकको फरक दिशा भएको हुनाले मलाई लाग्छ अहिलेको सरकारले गरेको निर्णय अब के भन्ने हो भने वामको गठबन्धनवाला सरकार आउने सुनिश्चित छ, हामी आयौँ भनेदेखि त्यो भोलि बिहानै त्यसलाई चाहिँ क्यान्सल गर्छौँ भनेर उद्घोष गरिराखेको त अवस्था छ होइन।
हजुर छ।
भनेपछि हामी त उयो बिरालोले मुसा खेला जस्तो अवस्थामा आउने भयौँ क्या।
हजुर
एउटा परियोजनालाई है ज्वाइँ भान्जा भान्जी सबैलाई इङ्गेज गराउने किसिमले डिजाइन गर्न खोजिएको हो कि भन्ने म किन भन्छु भन्नुहुन्छ भने नेपाल सरकारले नै सञ्चालन गर्ने कोरियन एउटा एजेन्सीसँग संलग्नता राखेर गरेको चमेलिया भन्ने है आयोजना समय पनि 2 गुणा बढ्ता लाग्यो, मूल्य पनि 2 गुणा बढ्ता लाग्यो र 20 करोड प्रति मेगावाटको दरले उत्पादन भइराखेको छ अरू परियोजना भनेदेखि त्यसको 50 करोड पुगेको छ मित्र।
हजुर साधारण रूपमा। हजुर हजुर पुग्यो पुग्यो।
अनि कतै त्यही सपना देखेर बुढी गण्डकीलाई पनि लुछाचुँडी गर्न थालिएको त होइन। यदि त्यसो हो भने यी सबै अराष्ट्रिय हुन् भनेर घोषणा गर्नुपर्ने अवस्था आउँछ।
हजुर प्रोफेसर, जस्तो अघि उहाँ उपाध्यक्षज्यूले भन्नुभयो, यस्ता आयोजनाहरूको निर्णय गर्दा, सम्झौता गर्दा, खारिज गर्दा सम्बन्धित निकायहरूका विज्ञहरूसँग छलफल, बहस र राष्ट्रलाई लाभ हानिको विषयमा यथार्थ एउटा विश्लेषण गरेर निष्कर्षमा पुग्ने चलन त नेपालमा भएन नि, होइन?
अब यो एकदम महत्त्वपूर्ण कुरा चाहिँ यहाँले उठाउनुभयो। अब यसमा यो अब मैले भन्नै पर्ने हुन्छ, एउटा प्राविधिकको नाताले पनि यो 263 मिटर अग्लो ड्याम हामी बुढी गण्डकीमा बनाउने गइरहेछौँ, त्यो डिजाइन गरिएको छ।
हो हो
विश्वको 5 अग्लो मध्येमा एउटा पर्ने छ यो। अब एउटा फ्रेन्च कम्पनी ट्र्याकबेलले डिजाइन गर्यो,
हो
अहिलेसम्म यसलाई कसैले चेक गरेको छैन। एउटाले डिजाइन गर्यो, नेपालीहरू त्यहाँ बस्नेको चेक गर्ने क्यापासिटी थिएन, किनभने अहिलेसम्म अनुभवै छैन।
हो हजुर हजुर
हाई ड्याम बनाउँदा इन्टरनेसनल नर्म्समा के भन्छ भनेदेखि जोसुकैले जतिसुकै एक्सपर्टले नै डिजाइन गरेको भए पनि त्योभन्दा अझ विज्ञहरूको समूहले त्यसलाई चाहिँ ओके गर्नुपर्छ। यो त टाइम बम हो, पानी बम हो।
टाइममा
यो टाइम बम भन्दा पनि पानी बम हो। कथम कदाचित यो फेल भयो भने हामीले विचार गरौँ त नेपालको त्यहाँदेखि मुगलिनदेखि नारायणघाटदेखि गएर इन्डियाको कहाँसम्म हुन्छ।
हो
त्यसकारण जुन बनेको संरचना हो यो ठुलो भुइँचालो आउँदा पनि बिग्रिँदैन र यसलाई चाहिँ अब स्ट्राटेजिक रूपले पनि ड्यामेज गर्यो भनेदेखि सितिमिति चाहिँ यो हुँदैन भन्ने किसिमको ग्यारेन्टी नगरिकन राइपेरियन डाउनस्ट्रिम अपस्ट्रिम कन्ट्रीहरूबाट यो नभइकन यो अगाडि बढ्दै बढ्न सक्दै सक्दैन। अहिलेसम्म यो भएको छ, भएको छैन, कसले गर्यो, गरेको छैन।
भएको छैन। हो
पहिलो चिज त हामीले के गर्नु पर्यो भने नम्बर 1 यो डिजाइन ठिक छ कि छैन भनेर गर्नु पर्यो। दोस्रो अप्टिमाइजेसन, यत्रो हाम्रो 65 स्क्वायर किलोमिटर डुबाएर ठुल्ठुला बस्तीहरू डुबाएर डिग्री क्याम्पस मात्रै दुईटा डुबेको छ यसमा, मास्टर्स पढाउने डिग्री क्याम्पस दुईटा डुबेको छ यसमा।
हजुर
त्यो ठाउँमा यति डुबानी गर्दा योभन्दा बढी आउन सक्छ कि सक्दैन भन्ने अध्ययन पनि गर्नुपर्छ। त्यो अध्ययन गर्नेले एउटा 8 किलोमिटरको टनेल बनाइदियो भने दर्बुङ भन्ने ठाउँबाट त्यसपछि चाहिँ फिसलिङमा पुग्छ र 65 मिटर हेड त्यत्तिकै बढ्छ। 8 किलोमिटर टनेल भनेको 300 अरबको प्रोजेक्टको लागि ठुलो होइन, 15-20 अरब एक्स्ट्रा खर्च लाग्ला।
हजुर हजुर
त्यति गऱ्यो भनेदेखि चाहिँ यो 1200 मेगावाटबाट 1800 मेगावाट जान्छ। त्यो अध्ययन किन गरिएन भनेदेखि नेपालको धरातल कमजोर भएको हुनाले चाहिँ टनेल बनायो भनेदेखि यहाँ चाहिँ फल्टहरू बिचमा छ, त्यसकारण चाहिँ त्यति रिस्की हुन्छ भनेर।
1800सम्म पुग्न सक्छ।
तर हामी यो के हेर्नुपर्छ भने मर्स्याङ्दी नै त्यहाँभन्दा 20 किलोमिटर माथि 9 किलोमिटरकै टनेल हामीले बनाएको छौँ, त्यही संरचनामा।
हजुर
मध्य मर्स्याङ्दीमा बनाएको छौँ, अलि टाढा गयौँ भने उसमा बनाएको छौँ, कालीगण्डकीमा बनाएको छौँ।
कालीगण्डकी।
त्यसका चमेलियामा समस्या आयो तर हामीले टनेल त बनायौँ, यो अप्टिमाइजेसन पनि भएको छैन। योजना आयोगले त स्वीकृति नै गरेको छैन अहिलेसम्म यो योजनालाई, मलाई त थाहा छैन योजना आयोगले स्वीकृति गरेको, पैसा कहाँबाट आउँछ भन्ने पनि थाहा छैन।
हजुर थाहा छैन। हस्, यहाँ हामी एकैछिन रोक्यौँ प्रोफेसरज्यू, पूर्व उपाध्यक्षज्यू, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामी कुराकानी गर्दैछौँ बहुचर्चित र पछिल्लो समयमा अझ बढी चर्चामा रहेको जलाशययुक्त 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजनाको निर्माणका सम्बन्धमा सरकारले गरेको पछिल्लो निर्णय, यसको निर्माण हुन सक्ने सम्भावना, आर्थिक व्यवस्थापन, प्राविधिक चुनौती लगायतका विषयमा हामी कुराकानी गर्दैछौँ र आजको हाम्रो यो कुराकानीमा हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्री, यसै गरी सरकारको ऊर्जा मन्त्रालयका पूर्व सचिव ऊर्जाविद इन्जिनियर शीतल बाबु रेग्मी। केही बेरको विश्रामपछि पनि उहाँहरूसँगको यो कुराकानीको क्रम जारी नै रहनेछ। कुराकानी गर्दैछौँ बहुचर्चित बुढी गण्डकी जलशययुक्त जलविद्युत आयोजनाका बारेमा, यसको बारेमा सरकारले गरेको पछिल्लो निर्णय, यो निर्माणको सम्भावना, आर्थिक व्यवस्थापनको विषय, प्राविधिक चुनौती लगायतका विषयमा हामी कुराकानी गर्दैछौँ र आजको यो कुराकानीमा हामीले आमन्त्रण गरेका छौँ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री। यसै गरी अर्का अतिथि हुनुहुन्छ ऊर्जाविद, सरकारको ऊर्जा मन्त्रालयका पूर्व सचिव इन्जिनियर शीतल बाबु रेग्मी। यहाँहरू दुवैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु।
धन्यवाद।
छेत्रीज्यू, जस्तो यो आयोजनाको लागत अहिले 260 अर्ब, जसमा 60 अर्ब त जग्गा मुआब्जा र त्यहाँबाट विस्थापितहरूको व्यवस्थापन, यो आर्थिक हिसाबले कस्तो हो यो?
यो मेगा प्रोजेक्ट नै हो।
हजुर
अहिलेसम्म हाम्रो नेपालमा बनेका 456 को तामाकोशी पछिको ठुलो हुन आउने परियोजना पर्छ र त्यहाँ एकदम उब्जाउ हुने किसिमको जग्गा पनि परेको छ है।
हजुर हजुर हो हो हजुर हजुर टारहरू हजुर छ छ
त्यो एउटा तथ्याङ्क रहेछ, करिब करिब 18 यो 70-71 को मूल्यअनुसार 18 करोड बराबरको त वार्षिक त्यो अन्नबाली उत्पादन नोक्सान हुँदो रहेछ।
हजुर
त्यत्तिकै जग्गा डुबानमा छ।
हजुर हजुर
1,58,000 कि कति ऊ चाहिँ रोपनी जग्गा त्यसमा रहेछ होइन।
हजुर
त्यसमध्ये जम्मा 8,000 रोपनीको मात्रै मुआवजा दिएर रहेछ। 58,153 रोपनी जग्गा जम्मा अधिग्रहण गर्नुपर्ने रहेछ।
अधिग्रहण गर्नुपर्ने
भनेपछि यो निकै ठुलो हो।
हजुर
तर त्यसो हुँदाहुँदै पनि दीर्घकालीन लाभ भन्छौँ नि हामीले है, त्यो दीर्घकालीन लाभको निमित्त यस्ता कुराहरूलाई विचार गर्नुपर्छ भनिँदो रहेछ।
हजुर
दीर्घकालीन लाभ भनेको के त भन्दाखेरि यदि यो बन्न सकेको खण्डमा है 2 खर्ब 46 अर्ब बराबरको त डिजेल हामीले चाहिँ विस्थापित गर्न सक्दो रहेछौँ, आयात गर्नु नपर्ने।
हजुर हजुर
त्यस्तै 1 खर्ब 46 अर्ब रुपियाँ बराबरको पेट्रोल हामीले चाहिँ आयात घटाउन सक्ने र 46 अर्ब बराबरको ग्यास को चाहिँ आयातलाई रिप्लेस गर्न सकिने अवस्था रहेछ।
घटाउन सक्ने हजुर
अनि त्यसको अतिरिक्त यो विद्युतीकरणमा मार्फत ग्रामीण क्षेत्रमा पनि हामीले सानातिना उद्योग धन्दाहरूलाई पनि दिन सक्छौँ। र साँच्चै भन्ने हो भने ग्रामीण क्षेत्रका मान्छेहरूको पनि यो जनजीवन नै आकाश जमिन फरक पर्ने किसिमको परिस्थितिहरू आउन सक्छ भन्ने भएको हुनाले हामीले अहिले जति लागत चाहिँ बेहोरिराखेका छौँ, 10 वर्षपछि गएपछि त्यो लागत त वास्तवमा केही पनि रहन्छ भन्ने किसिमको अनुभूति आउन सक्ने परिस्थिति भएको हुनाले त्यो लागतलाई अहिले हामीले चाहिँ नजरअन्दाज गर्दाखेरि पनि फरक पर्दैन भन्ने चाहिँ दृष्टिकोण।
हजुर, जस्तो एउटा अब जलविद्युत आयोजनाहरूमा चमेलिया त अघि यहाँले उल्लेख गर्नुभयो, यो एउटा निकै खराब उदाहरण हुनसक्छ नेपालको जलविद्युत विकासको इतिहासमा।
त्यो आयोजना आफैमा चाहिँ नराम्रो होइन, त्यसलाई सञ्चालन गर्ने।
नराम्रो होइन।
किन भनिरहेको छु भने मैले कुनै एउटा नयाँ प्रधानमन्त्री आयो भने एकदम चिल्लो र एकदम सफिस्टिकेटेड गाडी चाहिने, त्यो कहाँ छ भन्यो भनेदेखि हामी जस्ता लाउके प्रशासकहरूले चमेलीमा छ हजुर, त्यो दुईवटा छ, त्यो चाहिँ झिकायो हुन्छ भनेपछि त्यहाँबाट लिएर आयो, त्यो सबै कस्ट जति के भयो त्यो आयोजनामा गएर गाभियो।
हजुर हजुर, चमेलिया।
त्यस कारणले सञ्चालकहरू हामी खराब हौँ, आयोजना आफैमा त्यो चाहिँ होइन भन्छु।
हजुर हजुर। अब यस्तै अब यो चमेलिया त अब 30 मेगावाटको आयोजना थियो, त्यसमा अब अनेक चलखेल यहाँहरूले भन्नुभयो जस्तो अब होइन, एउटा आयोजनाको मोटर प्रधानमन्त्रीले चढेमा के भएर भन्ने उत्तर दिनेहरू पनि छन्, तर धेरै क्षेत्रमा बाँड्दै जाँदा यो एउटा उदाहरण भयो, प्रशस्त यसमा दुरुपयोग भएको देखिन्छ, त्यसले लागत बढेको देखिन्छ। अब विद्युत आयोजनाहरूमा भेरिएसन हुने त अब सामान्य कुरा हो। यस हिसाबले आयोजना बनुन्जेल त निकै बढी लाग्न सक्ने स्थिति छ नि, होइन?
एकदमै ठिक हो तपाईँले भन्नुभएको। सुरुमा यसको 500 मेगावाटको हिसाब किताब गरिएको थियो, 1 खर्ब 50 अर्बले हुनसक्छ भन्ने भयो होइन।
हजुर हजुर हजुर
अनि त्यसपछि फेरि 700 मेगावाट चाहिँ थप 1100 जस्तो 1200 जस्तो पुर्याएपछि हुन्छ भन्ने भएपछि 2 खर्ब 60 अर्ब तपाईँले भने जस्तो खर्च यसो ल्याइएको छ।
हजुर,
यो त अहिलेको मूल्य हो होइन, कमसेकम पनि 7-8 वर्ष त लाग्छ,
अहिलेको मूल्य हजुर न्यूनतम 8 वर्ष भनौँ होइन?
8 वर्ष लाग्छ।
हजुर
भनेपछि त्यो हिसाबले तपाईँले चाहिँ मूल्यस्फीति भएको, अन्तर्राष्ट्रिय बजारमा चाहिँ आएको परिवर्तनले थपिएको मूल्य होइन, यो सबै कारणले गर्दाखेरि त 2 खर्ब 60 अर्बले मात्रै पुग्दैन भनेर अहिले नै हामीले चाहिँ मन अठोटै गरेर बसे हुन्छ, त्यति मात्रै हुँदैन भन्ने नि।
हजुर, 8 वर्ष हजुर
त्यसो हुँदाहुँदै पनि इमान्दारितापूर्वक हामीले काम गर्ने हो भने यो परियोजना साँच्चै नै मुलुकको निमित्त वरदान योग्य नै साबित हुन्छ भन्ने कुरा के हो भने ट्रान्समिसन लाइन यसो हेर्नुहोस् त, युज गर्ने एरियामा यति छोटो डिस्टेन्समा बनाए पुग्छ नि त होइन।
हुन सक्छ। हजुर हजुर, हो हो,
यी सबै कुराले गर्दाखेरि चाहिँ वास्तवमा एकदम सेन्ट्रली लोकेटेड र सम्भाव्य परियोजना पनि भएको हुनाले त्यो हिसाबले त हो, तर फेरि पनि यी सञ्चालकहरूको मन, मस्तिष्क र त्यो चाहिँ निर्णय गर्ने छ नि, त्यसमा परिवर्तन आएन भने यो पनि फेरि ठुलो एउटा लागत भागी परियोजनामा चाहिँ परिणत हुन सक्ने डर चाहिँ रहन्छ।
हजुर, भन्न सक्छ, डर छ। हजुर प्रोफेसर, जस्तो अघि यहाँले भन्नुभयो, पूर्व उपाध्यक्षज्यूले पनि भन्नुभयो, सरकारले चिनिया कम्पनीलाई जुन प्रावधान अनुसार सहमति गरेको थियो, बुँदा जे जे थिए सहमतिका, अब त्यसमा त्यो परिपूर्ति भएन। 30 दिनको हामीलाई पूर्व सूचना दिनुपर्थ्यो, त्यो नदिई यो चाहिँ योजना खारिज गर्यो सरकारले, यसमा चाहिँ पुनर्विचार गर्नुपर्छ भनेर चिनिया कम्पनीको आपत्ति रह्यो, उसले लिखित रूपमा पत्र पठायो भनेर सञ्चार निकायमा आएको छ। यो यस्ता कुराहरू, सम्झौताका बुँदाहरू केलाउने जस्ता विषयहरूमा सरकारका संयन्त्र राजनीतिक दलहरू अपरिपक्व देखिए नि होइन? अथवा यसलाई उहाँ अघि उपाध्यक्षले भन्नुभएको जस्तो अर्को हिसाबले राष्ट्रलाई फाइदा नपुग्ने हिसाबले अहिले भइहाल्नु, यो गरिहालौँ भन्ने पनि हुनसक्छ नि, होइन?
हजुर, अब सरकार हाम्रो लहरमा चलेको छ, कुनै पनि सरकार यो ऊ भनेर भनिराख्नु पर्यो।
हजुर, भनिरहनु परेन।
यो मात्रै होइन, सम्झौता भएपछि दुई दुई महिनामा मिटिङ बस्नुपर्छ भन्ने पनि त्यसमा छ।
हजुर हजुर हजुर,
त्यो मिटिङ पनि बसेको छैन, न बसेन भनेर चाइनिज पक्षले केही भन्यो गेजुवाले, न नेपालीहरूले बस्नुपर्छ भनेर भने, मिटिङमा समीक्षा गर्नुपर्छ भन्ने छ। अब मिटिङै बसेन, समीक्षा के भयो भएन, हुँदै भएन।
त्यसले गर्दाखेरिमा एउटा चाहिँ के हो भनेदेखि जसले काम गर्नलाई जिम्मा पाएको थियो उसले पनि साइटमा गएर आफ्नो क्याम्प बनाएर त्यहाँ चाहिँ कमसेकम डोजर सोजर लगाएर केही गरेर केही एक्टिभिटी सुरु गरेको भए त ए ल गर्यो के अरे भन्ने हुन्थ्यो।
हो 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 हजुर,
यो चाहिँ के भने ओगट्ने काम भएको हो। पाउनेले पनि गरेको के भने ओगटेर, अब यस्तो ओगटेको त धेरै छ नि। पश्चिम सेतीको हेर्ने हो भनेदेखि त भनौँ न हामी 20 वर्षदेखि हेर्दैछौँ पश्चिम सेती जहाँका त्यहीँ छ, कुरा मात्रै भइरहेछ।
धेरै छन्, उदाहरणै छ,
यस्तै किसिमले यो ओगटिने किसिमले भयो भनेदेखि त यो कसैसँग नि सम्झौता गरेर कामै छैन।
कामै छैन।
त्यो हिसाबले हामीले के भनेको भने यो नेपालीले नै बनाउनु पर्छ। अब यो एट्र्याक्टिभ छ कि छैन भन्ने जुन कुरा उठ्यो त्यसमा त 8.5% मात्रै यसको वित्तीय प्रतिफल पाउने अनुमान गरिएको छ। प्राइभेट सेक्टरले आएर यसमा लगानी गरेर यसबाट फाइदा लिन सक्दैन। तर यो रणनैतिक किसिमको प्रोजेक्ट हो। 8.5% भनेको कम होइन। जस्तो अधिग्रहणका कामहरू लगायत विभिन्न ट्रान्समिसनका कामहरू लगायत विभिन्न कामहरू त्यो सरकारले आफैले गर्नुपर्ने चिजहरू पनि छन् त्यसमा। र योजना मात्रै बनाउनको लागि जुन लाग्छ भनेर चाहिँ अहिले चाहिँ लागत देखाइएको छ 250 अरब जति।
हजुर,
अब त्यो बढ्ने पनि निश्चित छ।
निश्चित छ,
तर त्यो भन्दा भन्दै पनि रणनैतिक हिसाबले साह्रै महत्त्वपूर्ण यो योजना बनाउनै पर्ने हुन्छ। जस्तो हामीले डोल्पा बाटो बनाउँछौँ, त्यसमा पनि अरबौँ खर्च हुन्छ, त्यसको प्रतिफल हामीले चाहिँ निकाल्ने गरेका छैनौँ।
हुन्छ,
त्यो हामीले रणनैतिक हिसाबले 75 जिल्लाको सदरमुकाम छुनुपर्छ भन्ने हिसाबले हामीले त्यहाँ पनि गरिराखेका छौँ।
आवश्यकता भयो।
यो आवश्यकता हो, यसलाई गर्नुपर्छ र यसको प्रतिफल कम भनेर चाहिँ हामीले बस्नु हुँदैन।
हजुर, एउटा पुरुषज्यू, जस्तो सरकारले जुन अधिग्रहण गर्ने जग्गाहरू थिए त्यसमा मुआब्जा वितरण सुरु गरेको थियो, अब कम्पनी मोडलमा जाने, निर्माण गर्ने भनेर।
हजुर हजुर
तर उता जग्गाको मुआब्जा वितरण गरिरहँदा ट्र्याकवेलले जुन 263 मिटर अग्लो बाँधको डिपिआर तयार गर्यो, त्यसको समीक्षा एउटा इन्डिपेन्डेन्ट स्वतन्त्र विज्ञहरूबाट गर्ने पनि भनिएको थियो। त्यो नगरिकन अब एउटा तारतम्य नमिलेको देखिन्छ होइन। अब मुआब्जा वितरण गर्यो, प्रोजेक्ट डिपिआरकै समीक्षा भएको छैन, त्यो कसरी अगाडि बढ्ने यही अनुसारले गर्ने कि यहाँले भन्नुभयो जस्तो अलिकति तल लगेर चाहिँ बढी उत्पादन 1800 मेगावाट गर्ने कि अथवा अर्को आँखु खोलालाई पनि मिसाएर अझ बढी उत्पादन गर्ने कि भन्ने यी विषयहरू यी तारतम्य कहीँ पनि देखिँदैन होइन प्रोफेसरज्यू?
सही सही कुरा हो। हामीले हडबडाएर अगाडि बढ्न खोज्दैछौँ।
हजुर,
हडबडाएर अगाडि बढेर यति ठुलो योजना बन्दैन।
ठुलो कामलाई हजुर
हडबडाएर हामी सम्हालिएर नै जाने हो। अब हामीले जसलाई दिए पनि के गर्नुपर्छ भने यसको डिजाइन चेक गर्नै पर्दछ। र यो ट्र्याकबेलले एस्टिमेट गरेर जुन चाहिँ 258 अरब दियो, यही सही छ भनेर जाने पनि होइन।
हो
कसले चेक गरेको छ त्यो? सरी, अब यो रेट नेपाली परिप्रेक्ष्यमा ठिक छ कि छैन भनेर चेक चाहिँ गर्नुपर्छ। ठिकै होला रे, ल एकछिनको लागि मानौँ, त्यो बढ्न पनि सक्छ घट्न पनि सक्छ। 6400 मेगावाटको प्रोजेक्ट योभन्दा दुर्गम ठाउँमा इथियोपियामा बनाउँदैछ, जम्मा 4.6 अरब डलरमा। 6400 मेगावाटको, योभन्दा 5 गुणाभन्दा पनि ठुलो छ, तर लागतको हिसाबले त धेरै कम छ।
धेरै कम भयो,
त्यो बनाउने फेरि कुन भने हामीहरूको कालीगण्डकी बनाउने जुन थियो त्यही कन्ट्र्याक्टरले इम्प्रेजेलुले बनाइराखेको छ।
काली गण्डकी बनाउनु हजुर कम्पनी हजुर
भने यहाँ पनि अब हाम्रो जब बिडिङ हुन्छ, यो बिडिङ गरेर ओपन गरेर भन्दा पनि यो निगोसिएसनै गरेर दिने टाइपको प्रोजेक्ट हो। यो लमसममा दिने, सम्पूर्ण जिम्मेवारी लिने र कन्स्ट्रक्सन गरेर नेपाललाई ह्यान्डओभर गर्ने किसिमले हामीले बनाउने भनेको हाम्रै ठेकदार जाने, हाम्रै इन्जिनियर, हाम्रै कन्सल्ट्यान्ट जाने भनेको होइन।
हजुर
जसरी चाहिँ इथियोपियाले बनाएको छ त्यही मोडल हो। ओभरअल हर्ताकर्ता म्यानेजमेन्टमा हामी हुन्छौँ, हाम्रो लागि काम गर्छन्, त्यसमा इन्टरनेसनल कम्पनीहरू, निर्माण कम्पनीहरू, कन्सल्टेन्ट कम्पनीहरू आउँछ र बनाउँछ।
गर्छ
यसका लागि चाहिँ यी पूर्वाधारहरू जुन हो अहिलेसम्म हामीले केही पनि गरेको छैनौँ। डिजाइन चेक हुनैपर्छ, नभयो भनेदेखि तलको र माथिको देशहरूको आपत्ति त्यसमा आउँछ, आउनु पनि पर्छ। किनभने यो सेफ छ भनेर त भन्नु पर्यो नि, यो यसले धान्छ भनेर त कन्फर्म हुनु पर्यो।
आउनु पर्यो
यो सब गरेर अगाडि बढ्दाखेरिमा केही समय लाग्छ, तर त्यो समय दिनै पर्ने समय हो। हडबड गरेर तुरुन्तै गएर चाहिँ
लगाउने यति ठुलो काम हुँदैन। हजुर, जस्तो अहिले भनिएको पूर्व उपाध्यक्ष, वित्तीय संस्थानहरूको लगानी, अब जसरी माथिल्लो तामाकोशीमा नागरिक लगानी कोष, सञ्चय कोष, यस्ता वित्तीय संस्थानहरूको लगानी त्यो यो आयोजनामा पनि गर्ने।
जग खन्ने काम हुन सक्दैन अहिले।
त्यसपछि सरकारले सालिन्दा 20-25 अर्बको बजेट छुट्याउने र अहिले सरकारले पेट्रोलियम पदार्थको बिक्रीबाट प्रति लिटर 5 रुपियाँ उठाइराखे, अब यो अहिले झन्डै 14 अर्ब भयो भनेर भनिन्छ। यो किसिमको आर्थिक व्यवस्थापनले आयोजना निर्माण को आर्थिक व्यवस्थापन हुन सक्छ पूर्व उपाध्यक्ष?
पहिलो कुरो के भयो भने हाम्रा तपाईँले अहिले नाम लिनुभएका संस्थाहरूको कुरा गऱ्यौँ भने उनीहरूको एक्सपोजर कति हो त हेर्नुपर्ने भयो।
हजुर, क्षमता कति? हजुर हजुर हजुर,
उनीहरूसँग कति पैसा छ र कति त्यो जलस्रोतमा लगाउन सक्छन्, अरू पनि उद्देश्यहरू त होलान् होइन।
हो,
यो त परिकल्पना हो अहिलेको।
परिकल्पना। हजुर
हामीले यही तामाकोशीमा जाँदाखेरि पनि यो दूरसञ्चारले चाहिँ बार्गेन गरेको, सञ्चय कोषले बार्गेन गरेको ब्याज दर 10, 11, 12 प्रतिशतसम्म यो लङ टर्ममा लगानी गर्ने भएपछि त त्यो दर भने त एकदम चर्को हो कि, अनि हामीलाई चाहिँ त्यसको सेयर दिनुपर्छ। यी सबै कुरा हेर्ने हो भनेदेखि झन्झटपूर्ण किसिमको कुरो चाहिँ हो।
हजुर
सबैले मिलेर गर्दाखेरि पनि यसको लागतलाई धान्नको निमित्त सम्भव छ कि छैन भनेर हेर्दाखेरि गाह्रो होला भने जस्तो पनि लाग्छ कि।
हजुर
अन्त अब 14 अर्ब जस्तो पेट्रोलियम प्रोडक्ट्सबाट बिचेको उसबाट पनि आएको छ भन्ने हो भने अब प्रत्येक वर्ष त्यो 50 अर्बको दरले चाहिँ राख्यो भनेदेखि यसलाई धान्न सक्छ भन्ने पनि एउटा अनुमान त गरिरहेको छ नि त।
हजुर, अनुमान गरिएको छ। हजुर
त्यो हिसाबले चाहिँ असम्भव होइन। तर यदि सरकार साँच्चै नै दृढ हो र यो परियोजना सञ्चालन गर्नको निमित्त अठोटपूर्ण तरिकाले आएको छ भन्ने विश्वास हुने हो भने यसैलाई त्यो बिना शर्त भनौँ न, यसमा सहयोग गर्नको निमित्त पनि एक्जिम ब्याङ्क भन्नेहरू यिनीहरू पनि आउन नसक्ने चाहिँ होइन।
हजुर हजुर
तर प्रत्येक पटक सरकार परिवर्तन हुँदा त्यसको ट्युन म्युजिक बदलिराख्ने परिस्थिति हो भनेदेखि त लगानीकर्ताहरूले पनि यसलाई चाहिँ विश्वास गर्ने कुराहरू आउँदैन। र यी हाम्रा इन्टरनल संस्थाहरू जे भनिएको छ, सरकारले आफ्नो प्रेसर लगाएर लगानी गर्ने भन्ने होला, त्यो पनि उनीहरूको क्षमता अनुसार चाहिँ कतिको दिगो हुनसक्छ विचारणीय चाहिँ कुरो छ। ब्याङ्कहरूको त सम्भावना छैन भनिन्छ, किनभने एउटा त्यो 30 मेगावाटको परियोजनाको निमित्त पनि 6-7 वटा ब्याङ्कहरू मिलेर गरिराखेको अवस्थाहरू छ होइन।
हजुर, ब्याङ्कको कन्सोर्टियम बनाउनु। हजुर, फेरि ब्याङ्कको यति लामो अवधिको लागि हजुर नदिन सक्न।
त्यो इङ्गेज गराउनको निमित्त पनि त्यति चाहिँ तयार नहोलान्, त्यसले असम्भव होइन।
हजुर हजुर
तर एउटै कुरो के हो भने मुलुकभित्रको अठोट के हो त, साँच्चै नै हामी सिरियस छौँ यो बनाउनको निमित्त, साँच्चै नै हामी त्यसै भन्ने हो भनेदेखि त नेपाली जनताहरूबाट लौ न यसो गर्नु पर्यो भन्ने हो भने पनि यो स्वतन्त्र रूपले भोलन्टरी रूपले पनि कन्ट्रिब्युट गर्न सक्ने अवस्था मान्छेहरूको छ, अवस्था रहन सक्छ।
हजुर, राजनीतिक यहाँको भनाइअनुसार राजनीतिक प्रतिबद्धता भयो, इमान्दार प्रयास भयो भने आर्थिक
त्यो मुखले मात्रै भनेर भएन, व्यवहारमा पनि त्यो देखाउने चाहिँ छनकहरू आउनु पर्यो।
हो।
त्यसो हो।
अब कति कति कठिन देखिन्छ पुरुषज्यू यो आयोजना निर्माण? अब भन्न त अहिले सरकारले 8 वर्षमा निर्माण गर्ने, व्यवस्थापन आफै गर्ने, यी अनेक कुरा भनिराखेको छ। तर हामी अघि छलफल गऱ्यौँ, यी भनाइका पछाडि दरिलो आधार, होमवर्क कुनै पनि छैन, पहिले पनि थिएन, अहिले पनि छैन। विगत केही वर्षदेखि एक किसिमको लथालिङ्गको अवस्था छ। यस हिसाबले हेर्दाखेरि यो आयोजना निर्माण गर्न कति चुनौती देखिन्छ? आयोजना निर्माण होला?
यो आयोजना निर्माण गर्न चुनौतीपूर्ण छ, यसमा दुई मत छँदै छैन। हामी सबैको निष्कर्ष पनि त्यही हो।
त्यही हो। हजुर
यति ठुलो योजना संसारमा जहाँ बनाउँदा पनि यो चुनौतीपूर्ण हुन्छ, प्राविधिक रूपले पनि वित्तीय रूपले पनि, दुवै हिसाबले।
हजुर,
तर यति भन्दैमा यो आवश्यक छ कि छैन भन्दा छ, जसरी पनि यसलाई बनाउनु छ, यसमा दुई मत छँदै छैन, बनाउनु पर्ने छ।
छ
मुख्य कुरा सरकारको कमिटमेन्ट चाहियो, कुनै पार्टीको होइन, कुनै गुटको होइन, सरकारको। सबै राजनीतिक दलहरूले एउटा यस्तो निर्णय गरून् कि यो योजना हामी बनाउँछौँ, वर्षको 50 लाख भनियो, मेरो हिसाबले 30 लाख दियो भने पनि 8 वर्षभन्दा कम बन्दैन।
30 अर्ब, अर्ब, 30 अर्ब, हजुर हजुर
अर्ब।
30 अर्ब प्रति वर्ष दिइयो भने पनि यो योजना चाहिँ लगभग 10 वर्षमा समापन हुन सक्छ।
हजुर
तर कुरो के रह्यो भनेदेखि हरेक सरकार आउने, अब लक्षण त देखिसक्यो, अब चाहिँ हाम्रो सरकार आउँछ, आयो भनेदेखि हामी फेरि यो निर्णयलाई उल्ट्याएर पुरा नै गर्छौँ भन्ने किसिमको जुनहरू कुराहरू आयो, त्यो पनि जिम्मेदारीपूर्ण कुरा हुँदैन।
हजुर हजुर आइरहेको छ, आइरहेको,
के सही हो त्यो गर्छु भन्ने किसिमको कुराहरू आउनुपर्छ।
हजुर हो,
कसरी छिटो बन्छ त्यतातिर लाग्नुपर्छ। र यसलाई फेरि एकैचोटि बुढी गण्डकी पनि बनाउँछु, पश्चिमको कर्णाली पनि बनाउँछु, त्यसपछि फास्ट ट्र्याक पनि बनाउँछु, हरेक चाहिँ नेपाली नै पुँजीले बनाउँछु भन्यो भने एउटा ढिको कतातिर फोरेर कता कता पुर्याउने त्यो चाहिँ पुग्दैन। फेरि बिजुली भनेको एक नम्बर आवश्यकता हो।
पुग्दैन,
अन्य क्षेत्रमा बरु हामी लगानी वृद्धि गर्दै गएकोमा केही वर्षलाई स्ट्याग्नेन्ट राखौँला, तर यसलाई चाहिँ जसरी भए पनि बजेट बनाउँदा 30 अरब बुढी गण्डकीको लागि हरेक वर्ष पहिले छुट्याएर बाँकी रहेकोबाट अन्य योजनाहरू लिने किसिमले सङ्कल्प गर्यो भनेदेखि यो बन्छ। यो नबन्ने कुरै छैन।
हजुर
यो बनाउनलाई यत्रो ठुलो काम हुन्छ भने संसारका प्रख्यात कम्पनीहरू आएर काम गर्न यहाँ तयार हुन्छन्। यति राम्रो साइट छ, एक्सेसेबल छ, टाढा छैन, सबै चिजले यो उपयुक्त छ। त्यसकारण बनाउन नसकिने कुनै आधार छैन। तर त्यसमा चाहिँ आफ्नो मान्छे, फलानु मान्छे, पार्टीको लागि चाहिँ सहयोग गर्नुपर्ने विभिन्न शर्तहरू भएर भागभन्डाको किसिमले गएर चाहिँ गयो भनेदेखि यो फेरि हुनलाई त्यत्तिकै कठिन छ।
कठिन छ, कठिन छ। हजुर पूर्व जस्तो बुढी गण्डकीलाई अहिलेको अवस्था देशको हेर्दाखेरि दशौँ 15 वर्ष नबनाउने, सुरु त गर्ने तर असफल आयोजना बनाउँदै लाने, लागत बढाउँदै लाने, त्यसबाट स्वार्थहरू परिपूर्ति गर्ने, राष्ट्रलाई हानि पुर्याउने खतरा कति देखिन्छ?
अनि एउटा पक्ष के रहेछ भने यो राष्ट्रको नोक्सानी छ भन्ने कुरो जान्दा जान्दै पनि मलाई त्यसले चाहिँ केही असर गर्दैन भन्ने नीति निर्माताहरू देखिँदो रहेछन्।
हजुर
म तपाईँलाई दुईवटा तिनवटा उदाहरणबाट दिन्छु।
हजुर हजुर
नेपाल राष्ट्र ब्याङ्कले नोट छाप्ने बेलामा कागज अर्डर दिएपछि राजाको पानी छाप समेत आउने भयो।
हजुर
के गरौँ भनेपछि 7 करोड रुपियाँ इन्भल्भ भएको थियो त्यसमा।
हजुर हजुर
अनि बोर्डमा छलफल हुने बेलामा चाहिँ यो हामी राजाको छाप सहितको चाहिँ छाप्न सक्दैनौँ, किनभने हाम्रो घरमा ढुङ्गा हान्छन्, आगोलागी गर्न आउँछन्, त्यस कारणले को जिम्मेवार हुन्छ भन्यो।
हजुर
त्यति बेला म त्यसको कार्यकारी निर्देशक भएको हुनाले होइन यो ल्याउनुपर्छ भनेर जोड गरेँ मैले।
हजुर
र नेपालीहरू त्यति मूर्ख छैनन् जसलाई हामीले चाहिँ हाम्रो आफ्नो अवस्था जाहेर गऱ्यौँ भने उनीहरूले नपत्याउने हुन्छन्।
भयो,
यदि हामीले यसलाई क्यान्सल गऱ्यौँ भने 7 करोड रुपियाँ चाहिँ नोक्सान पर्ने भएको हुनाले एकातिर राजाको फोटो भएकै नोट हामीले खल्तीमा हालेर हिँडेका छौँ, अर्को पानी छाप भएकोलाई लिँदाखेरि त्यसरी डराउँछौँ भनेदेखि यो निर्णय हाम्रो गलत हुनसक्छ है भनेपछि बोर्डले मानेन।
हजुर
पछि अर्थमन्त्रीसँग पुगिदिएपछि रामशरण महतजी हुनुहुन्थ्यो, अहिले होइन 7 करोड रुपियाँ त माया मार्न सकिन्थ्यो, योसँग मेरो आपत्तिजनक भयो।
हजुर
तर पहिलो संविधान सभाको निर्वाचनको निमित्त चाहिने पैसा तपाईँहरूसँग हुन्न भन्ने भएको हुनाले डर लाग्यो त्यसो भयो भनेर रहस्यमय हाँसो हाँस्नुभयो कि मलाई त्यसमा चित्त दुखिरहेको थियो।
हजुर हजुर
अहिले हालसालै हाम्रो निर्वाचनमा पनि देखिएको तथ्याङ्क अनुसार निर्वाचनको शिक्षाको निमित्त बनाइएका मेटेरियलहरू 10 करोड बराबरको हामीले चाहिँ डिस्पोज गऱ्यौँ भनेको छ।
हजुर छैन,
कसैको पनि चित्त दुखाएको छैन मित्र। हाम्रो जस्तो गरिब मुलुकमा 10-10 करोड रुपियाँ त्यो त देखिएको मात्रै हो, कागजमा कति खर्च भयो होला अनि ठेक्कापट्टामा कति खर्च भयो होला त्यो थाहै छैन, अरबौँ अरबौँ कुरो छ भन्छन् है। त्यसमा पनि कसैको पनि चिन्ता छैन होइन। र त्यस्तै अब यो चमेलियाको पनि हामीले कुरा गऱ्यौँ नि, 50 करोड प्रति मेगावाट हुँदाखेरि पनि कसैलाई चित्त दुखाएको छ?
हजुर कसैलाई चिन्ता छैन, छैन,
दुखाएको छैन नि त। भनेपछि हाम्रो मनमा चाहिँ अराष्ट्रियताले चाहिँ घर जम गरेकै रहेछ र यस्ता परियोजनाहरूमा अनुचित किसिमको फाइदा लिनुको निमित्त पछि आउनेहरूले पनि छोड्दैनन् भन्ने कुरा ठेक्नुपर्ने भयो। दुर्भाग्यवश जे भइराखेको छ यी सबै कुरा नहुन् भन्नको निमित्त पहिला सुरुदेखि नै इन्स्टिट्युसनल यस्तो एक किसिमको फ्रेमवर्क बनाउनु पर्यो, टेक्निसियनहरू त्यसमा हुनु पर्यो, अनि त्यसलाई मोनिटर गर्नको निमित्त पोलिटिसियनहरू पनि बस्ने भए बसुन् है, बसेर अनि बेला बेलामा त्यो परियोजना चाहिँ कति भइरहेछ, के भइरहेको छ, के समस्या छन् भन्ने कुराहरू हेरेर जान सकियो भनेदेखि यो मुलुकको निमित्त वरदान नै साबित हुनसक्छ।
हजुर गर्नु पऱ्यो,
यद्यपि यो चाहिँ चुनौतीपूर्ण किन छ भन्नुहुन्छ भने हाम्रो फ्रेजाइल रहेको, एकदम कमजोर रहेको भूभाग होइन, ठुलो परियोजना, भूकम्पीय जोखिमले गर्दाखेरि बेला बेला हामीलाई चुनौतीका कुराहरू गइराख्ने यो रिजर्भायर टाइपको चाहिँ परियोजना भारतमै पनि यस्तो हेर्नुहोस् निकै ठुल्ठुलो विरोध छ नि त।
हजुर हजुर छ
र डाउनवर्ड रिपरियन तल्लो तटीय उसको निमित्त हानि नोक्सानी अथवा फाइदा पाउने चाहिँ भारत पनि हो होइन। त्यसो भएको हुनाले यस्ताहरूको पनि सहमति लिएर, सहमति के कारणले भने हाम्रो सम्पत्ति हो त्यस कारण लिनुपर्छ भन्ने होइन, तर अन्तर्राष्ट्रिय उसको के अरे राइटले पनि त्यसो भन्छ, डाउनवर्ड र अपवर्ड रिपेरियनहरू पनि यसमा संलग्न हुनुपर्ने हुन्छ भन्ने भएको हुनाले यी सबै कुरा राखेर अठोटका साथ हामी अगाडि बढ्यौँ भनेदेखि यो मुलुकको लागि वरदानै हो र जति खर्च लागे पनि उचित किसिमको खर्च त्यसको लागि नेपाली तयार हुनुपर्छ भन्ने भनाइ मेरो।
हजुर हजुर। अन्त्यमा हामीसँग 1 मिनट जति समय बाँकी छ, 1-2 मिनट जति समय बाँकी छ प्रोफेसरज्यू। अब अहिले नेपालीहरूको हरेक आयोजनाहरूमा अधिकांशमा केही एक दुईटा छोड्ने भने काम गर्ने क्षमतामा ह्रास र पूर्व उपाध्यक्षले भन्नुभयो जस्तो जति क्षति भए पनि कसैलाई केही जिम्मेवारी कसैले लिनु नपर्ने, कार्यालयमा मोटर छ अर्को 2 करोडमा अर्को नयाँ मोटर चढ्नुपर्ने, त्यो अहिले आवश्यक छैन है, राष्ट्र त्यो अवस्थामा छैन भनेर कहीँबाट त्यसलाई रोकावट पनि नहुने, यो लथालिङ्गको अवस्था छ नि होइन। अहिले यो हाम्रो बढ्दो चाहिने क्षमताको जुन ह्रास आइरहेको छ, प्रतिबद्धताको अभाव देखिन्छ, यसले हेर्दाखेरि के देखिन्छ यो आयोजना 8 वर्षमा निर्माण अथवा 10 वर्ष भनौँ निर्माण हुन सक्ने अवस्था छ?
यो सरसर्ती हेर्दा नेपालीहरूको नेपालप्रति चाहिँ माया घट्दै गयो हो कि भन्ने किसिमको चाहिँ अवस्था देखिएको छ।
हजुर,
किनभनेदेखि यस्ता चिजहरूमा यसका विरुद्धमा आवाज नउठेको देख्दाखेरि सुतेको, नेपाली जनता नै सुतेको जस्तो लाग्छ।
सर्वसाधारणको विश्वास कम हुँदै गयो। हजुर
तर अर्को सँगसँगै कुरा के हो भनेदेखि यसको आवश्यकतालाई हेरेर यो हामीलाई नबनाइ नहुने अवस्था छ। त्यसकारण यसमा सम्पूर्ण दलहरू एक ठाउँमा भएर, नेपाली जनता पनि एक ठाउँमा भएर यसको एउटा सक्षम टिम बनाएर, जुनमा प्राविधिक पक्ष होस्, वित्तीय हेर्ने होस्, त्यसपछि पोलिटिसियन पनि होस्, नातावाद कृपावाद यी चिजहरू चाहिँ नहुन्, त्यस्तो किसिमले बनाउने हो भने म अहिले हिसाब गर्दै थिएँ 15 अरब त हाम्रो यही अहिलेकोबाट आउने रहेछ। जस्तो पेट्रोलबाट 7 अरब देखिहाल्यौँ प्रति वर्ष।
हजुर
त्यस्तै टेलिफोन, नेपालमा संसारमा सबभन्दा सस्तो टेलिफोन हुनुपर्छ भन्ने छैन। एक कलमा हामीले 5 पैसा 10 पैसा मात्रै एक्स्ट्रा राख्यौँ भने त्योबाट अर्को 5 अरब आउँदो रहेछ।
हजुर
चुरोट मदिराहरूबाट 1-2 अरब आउँछ। त्यसपछि लोटरी खोल्न सकिन्छ।
हजुर
यी चिज सब चिज गऱ्यो भने आधा 15 अरब जति त हामी त्यत्तिकै चाहिँ जम्मा गर्न सक्छौँ भने ट्रेजरीबाट अहिलेको विद्यमान अवस्थामा हामीले चाहिँ 15-20 अरब अर्को चाहिँ दिनुपर्ने हो। त्यसकारण हामीले ढिलो नगरिकन तर गर्ने प्रक्रिया चाहिँ पुरा गरेर आगामी एक वर्षभित्रमा यो प्रक्रिया सम्पूर्ण गर्ने र अर्कोपल्ट तपाईँहरूसँग यसरी बस्दा त्यहाँ चाहिँ फाउन्डेसन खनिरहेको होस्, गति आएको होस्, अवस्था होस् र त्यसको चाहिँ फाउन्डेसनमा चाहिँ काम भइरहेको होस्, त्यो हेर्न पाऊँ, त्यही चाहिँ हाम्रो चाहना छ।
हजुर अलिकति अलिकति गति आएको अवस्था हो। हजुर हजुर हस् हस्, आजको निर्धारित समय सकियो।
त्यसरी नै हामी अगाडि बढ्नुपर्छ।
अब यहाँहरूसँगको छलफलको आधारमा हामी यो भन्न सक्छौँ कि राजनीतिक प्रतिबद्धता भयो भने यो आयोजना नेपालकै पुँजी र श्रमले निर्माण हुन सक्छ। तर अहिलेको यो लथालिङ्ग अवस्था, सरकारले पछिका फरक निर्णयले यो आयोजना निर्माण सम्भव छैन र फेरि सरकार अर्को सरकार आयो भने अहिलेको आफै निर्माण गर्ने जुन निर्णय छ त्यसमा परिवर्तन नआउला भन्न पनि सकिँदैन। तर त्यसो हुनुहुन्न, विदेशीलाई जिम्मा दिएको आयोजनाहरू नबनेका हाम्रा उदाहरणहरू छन्। उचित लागतमा आयोजना निर्माण अहिलेको आवश्यकता हो। यही नै आजको हाम्रो निष्कर्ष रह्यो। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। म नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्रीज्यूलाई धेरै धन्यवाद ज्ञापन गर्छु।
हस्, धन्यवाद।
यसै गरी सरकारको ऊर्जा मन्त्रालयका पूर्व सचिव ऊर्जाविद इन्जिनियर शीतल बाबु रेग्मीज्यूलाई पनि महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते। ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस।